जय मसीह सबैजनामा नमस्ते। म चाहिँ आज चायपत्ती टिप्दैछु, अर्ग्यानिक चायपत्ती, आफ्नै घरमा रोपेको चायपत्ती। हेर्नुहोस् न कस्तो मजाको छ बोट पनि हैन। अन्त चाहिँ म घरमै रोपेको चायपत्ती टिप्दैछु। अन्त मैले कतिवटा चाहिँ टिपिसकेको छु नि त, अन्त कति चाहिँ टिप्दैछु। अन्त मैले चायपत्ती यस्तो प्रकारले टिपेर यहीँ सुकाइदिएको नि, कस्तो मजाको लाग्छ नि त मलाई चाहिँ। अन्त कति सबै टिपिसकेँ मैले है, यस्तो प्रकारले टिपेर राखेको थियो। अन्त पहिला पनि टिपेर त्यो खाइसकेको। अनि अब चाहिँ अन्त फेरि योपालि चाहिँ फर्स्ट टाइम हो, पोहोरको साल पनि पुरा भएको थियो। अन्त योपालि चाहिँ एकदम फर्स्ट टाइम योपालि है, एकदम फर्स्ट टाइम छ योपालि टिपाएँ होइन। तर पनि राम्रो भयो थियो योपालि चाहिँ पहिलाको भन्दा पनि। अन्त यहाँनिर चाहिँ पपायाको बोट थियो, अन्त पपाया पनि फलेन, अन्त त्यही भएर चाहिँ डालिदिएँ। चियापत्तीलाई धेरै नै असर पर्छ, त्योभन्दा चियापत्ती खानु पाउँछ भनेर चाहिँ म चाहिँ यहाँ चियापत्तीको नाङ्लो पनि यहीँ राखेर चाहिँ के गर्दैछु, चायपत्ती टिप्दैछु। साथीहरू, चियापत्ती टिप्दै त्यहीँ लगाउँदै गर्छु, सजिलो यहाँ राख्यो भने चाहिँ है। यता पनि चायपत्ती राम्रो छ, त्यति साह्रो राम्रो चाहिँ भएको छैन कि मलाई चाहिँ यो चायपत्ती देख्यो भने चाहिँ टिप्नु टिप्नु मन लाग्छ नि त, अन्त त्यही भएर चाहिँ टिपेको। हेर्नुहोस् न कस्तो दामी आइदिएको छ चायपत्ती पनि है, हेर्नुहोस् त कस्तो दामी आइदिएको। त्यति साह्रो टिप्ने बेला चाहिँ भएको छैन, तर मलाई टिपु टिपौँ लाग्छ नि त। यो चाहिँ फर्स्ट टिपाइ हो नि त, पहिला पनि धेरै खाइसकेको थियो, पोहोरको साल पनि राम्रो भएको थियो। अन्त तर योपालि चाहिँ अलिकति मसिनै छ, तर पनि टिपिदिएको एकदमै राम्रो नि त चाहिँ घरमा खानको लागि है। एकदमै हुन्छ, धेरै बनाइसकेको छु मैले टिपेर, हेर्नुहोस् त हो, धेरै बनाइसकेको छु, मतलब एक नाङ्लो जति भएको छ। अब माथि बारी पनि जान्छु नि त, माथि बारीमा पनि छ नि त, त्यही भएर माथि बारीमा त सानो सानो बोट छ, यहाँ चाहिँ ठुलो बोट छ नि त, यहाँ चाहिँ अलिक धेरै आउँछ यहाँनिर चाहिँ हो, यहाँ चाहिँ अलिक धेरै आउँछ नि त। ठुलो बोट भएकोले गर्दा सानो सानो बोटमा त कम्ती कम्ती हुन्छ। अन्त यो चाहिँ मैले सुकाएको छु चायपत्ती। दामी दामी मुना मुना छ है, दामी दामी मुना मुना भएको छ चायपत्ती, हेर्नुहोस् त हो। म चाहिँ यस्तो यस्तो ठुल्ठुलो पत्ता पनि लगाइदिन्छु, यस्तो पनि है, दामी भइदिएको छ चायपत्ती। अब यसलाई चाहिँ म चौरमा सुकाउँछु। यहाँ चाहिँ फेरि चराचुरुङ्गीले मैला गरिदिन्छ, त्यही भएर चाहिँ अलिकति टाढै सुकाउनु पर्यो। अब चाहिँ म यहाँ टिपिसकेको छु हो। अब कति छ अर्को पालि मात्रै हुन्छ नि, चाहिँ यतिको चाहिँ फेरि अर्को नेक्स्ट टाइम हुन्छ नि त हो। यहाँ चाहिँ अब जति थियो त्यो चाहिँ टिपिसकेँ मैले। यहाँ भित्रभित्र मुना भएको छ, अहिले टाइम भएको छैन, चाहिँ मैले कटिङ गरिदिएको, टाइम भएको छैन। र चाहिँ फेरि मैले सुकाउनु लानु पऱ्यो नि चौरमा, म चाहिँ टिपेर लिएर। अब चाहिँ घरदेखि माथितिर टिप्दैछु चायपत्ती। घरको छेउमा चाहिँ ठुलो बोट छ नि, घरदेखि माथि सानो सानो बोट छ नि त। अन्त फेरि घरको माथितिर टिप्न आएको छु अहिले चाहिँ चायपत्ती। यहाँ चाहिँ घरको माथितिर टिप्दैछु फेरि पनि चायपत्ती।
यो नाङ्लोमा टिपिदिन्छ नि त चायपत्ती। यहाँ चाहिँ राम्रो भइदिएको छ, अलिकति सानो सानो बोट भए पनि। यो चाहिँ घरको माथिल्लोपट्टिको हो। यो चाहिँ चियापत्तीको बोटहरू। यो पनि राम्रो भइदिएको छ। आज चाहिँ चायपत्ती सुकाएर, मतलब टिपेर चाहिँ सुकाउनु पर्यो भनेर चाहिँ सोचेर टिप्दैछु। सकिन्छ अब चाहिँ टिपेर सकिसक्यो। अब चाहिँ लगेर सुकाउनुपर्छ। यहाँ चाहिँ अलिकति भिन्दै कलरको छ, मतलब भिन्दै खालके छ, अलिकति भिन्दै क्वालिटीको। हेर्नुहोस् न, यो तलको अर्को झ्याङको अर्कै थियो, अन्त अहिले अर्को झ्याङको अर्कै छ। अन्त अरू जग्गा चाहिँ छैन त्यति साह्रो। यहाँ त सानो सानो झाङ भएकोले गर्दाखेरि सानो कम्ती कम्ती भयो। अन्त यहाँ भने हेर्नुहोस् न, भर्खरै हुँदो रहेछ घरको छेउमा पनि, होइन। अन्त यतातिर पनि भर्खरै हुँदो रहेछ। यहाँ चाहिँ भएको छैन रहेछ टिप्ने बेला। यहाँ पनि भएको छैन रहेछ। अन्त यहाँ पनि भएकै छैन रहेछ चियापत्ती टिप्ने बेला है। भर्खरै मुना पलाउँदो रहेछ। यो चाहिँ फर्स्ट टाइम टिपाइ भएको नि त। यहाँ चाहिँ फेरि अस्ति टिपाइ छ। कति छिटो हुर्केर गएछ हेर्नुहोस् न, कति छिटो हुर्केर गएको है। छैन, यस्तो भए पनि टिपिदिनु पर्यो अब मायाको लागि है। कसले कसले पत्ता टिपिदिन्छु। मलाई त त्यस्तो चियापत्ती टिप्नु त जान्दिनँ। म चाहिँ अब घरमा एक दुईवटा झ्याङ टिप्ने मात्रै हो। त्यो के भन्छ हुन्छ नि, टी बगानमा टिप्नेहरू क्या छिटो टिपिदिन्छ त। तर म त्यस्तो आउँदैन। म चाहिँ हल्का फुल्का घरमा टिप्ने मात्रै हो, घरमै रोपेर खाने हो, त्यति मात्रै हो। यो चाहिँ मुना कत्रोपट्टि हेर्नु न, अझ टिप्दैछु यतातिर। म चाहिँ नाङ्लोमै टिपिदिन्छु। अन्त नाङ्लोमै सुकाएर फेरि भोलि पनि अब सुकाएर फेरि उयो गर्नु पऱ्यो नि त, खाने बेलामा ठिक्कै हुन्छ। मतलब भोलि चाहिँ आज के भन्छ, मजाले मालिस मतलब माडेर सुकाएर त्यहाँदेखि चाहिँ पाँचवटा राखेर भोलि बिहान निकाल्दा चाहिँ मिठो क्या मग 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 सेन्ट आइरहेको हुन्छ नि त। अन्त त्यही भएर चाहिँ मैले आज नै घाम लागेको बेला टिपिदिनु पऱ्यो भनेर चाहिँ सोचेर चाहिँ टिप्दैछु। बिरालो पनि सँगसँगै छ, हेर्नुहोस् न, यो बिरालोहरू पनि दिमाग खराबै गर्छ। सँगसँगै हिँड्छ यो बिरालो पनि। यहाँबाट यस्तो छ हाम्रो घरहरू। घरको मेरो फुलबारीमा चाहिँ मैले सयपत्री पनि लगाएको छु नि त। यो चाहिँ मेरो घरको फुलबारी हो। फुलबारीमा चाहिँ मैले चायपत्ती पनि अलिक वरपर चाहिँ चायपत्ती पनि लगाइदिएको छु नि त। कतिवटा आडुचाको बोटहरू छ यहाँनिर, कति चायपत्ती छ है। चाहिँ बिरालो पनि आएको छ। के खोजेको हो यो बिरालोले पनि। सकिसकेँ मैले अब चियापत्ती टिपेर। चाहिँ घरको मासतिर थियो नि त। अनि यहाँ चाहिँ अब योपालि आरुचा पनि खान नपाइने रहेछ। आरुचा पनि एक दुईवटा खालि फलेको रहेछ। किन भन्नुहोस् त, अस्ति आरुलाई चाहिँ यो के भन्छ, सानो सानो बोट पनि रहेछ। हेर्नुहोस् न, सयपत्तीको कति सानो सानो बोट। के साह्रो अल्छी बोट रहेछ, यत्रो यत्रो भरे एउटा एउटा खालि फल्दो रहेछ। हेर्नुहोस् न, यत्रो यत्रो देखिँदैन भन्ने रहेछ है। हेर्नुहोस् न हौ, भर्खर चिचिरा लाग्दै रहेछ आडुचा त। योपालि एउटा डढेर खानु पाउने नपाउने हो, अत्तो पत्तो छैन। अन्त यता चाहिँ फुलबारीमा आएको छु। यो चाहिँ कोपिला लाग्दैछ फुलहरू, हेर्नुहोस् न हो, कस्तो मजाले कोपिला लाग्दैछ। हेर्नुहोस् न हौ, यहाँ चाहिँ मजाले व्हाइटमा फुल्छ, सफेदी कलरमा एकदम फुल्छ, येल्लो अनि सफेदी कलरमा मिसिएर फुल्छ, कस्तो दामी फुल्छ हो। तर अहिले चाहिँ मल नलाएकोले गर्दा धेरै सानो सानो भएको छ। मल लाउनु पर्थ्यो, मल लाउनु भएन मैले है। यहाँ पनि चियापत्तीको बोट सानो सानो छ। यहाँ पनि सानो सानो चियापत्तीको बोट थियो, मरेछ तिनीहरू त सबै नै। अब मैले यसलाई चाहिँ चौरमा ल्याइसकेको छु सुकाउन, चौरमा सुकाइरहेको छु। यो चाहिँ चौर छ नि त हाम्रो, अन्त चौरमा सुकाइरहेको छु। चौरमा चाहिँ दुबो भर्खरै राम्रो उम्रिँदैछ। हाम्रोतिर चाहिँ साह्रै ढिलो उम्रिन्छ चौरमा पनि दुबो, ज्यादा मान्छे हिँडेर होला सायद। यो चाहिँ चायपत्ती हो, अन्त सुकाएको अब चाहिँ घाममा। यो चाहिँ अब फेरि अर्को जग्गा पनि टिप्न जाँदैछु। आज सुकाएर चाहिँ अन्त मजाले यसलाई चाहिँ अब के त मजाले माडेर अलिअलि पानी छम्किँदै माडेर चाहिँ पास उठाएर राख्छु। अन्त भोलि भोलि मात्र सुकाएर फेरि निकालेर चाहिँ खान्छौँ। कस्तो मिठो हुन्छ, मिठो त मतलब कतिजनालाई चिया खानेलाई मिठो हुन्छ, मलाई चाहिँ अब त्यस्तो थाहा छैन चिया कस्तो खालको हुन्छ भनेर। तर पनि मलाई चाहिँ अर्ग्यानिक चायको चाहिँ ब्ल्याक टी चाहिँ मनपर्छ कहिलेकाहीँ, बिना नमक बिना सुगर यस्तो खालको चाहिँ मनपर्छ मलाई पनि ब्ल्याक टी। यो चाहिँ हाम्रो आगो बाल्ने किचनको छाना हो। हेर्नुहोस् न कस्तो रमाइलो देखिरहेको छ। परदेखि चाहिँ गाईको ग्वाली हो हाम्रो। अन्त यसमा चाहिँ छ के भन्छ यसको नाम त आडुचाको बोट हो यिनीहरू चाहिँ। हेर्नुहोस् न हौ कस्तो दामी देखिन्छ आलुचाको बोट रुखतिर, घरको मतलब रुख आलुचाको बोट चाहिँ घरको छानाको छेउछेउ आयो भने दामी देखिन्छ साथीहरू। हेर्नुहोस् न सबै आलुचाको बोटहरू यिनीहरू सबै नै आलुचाको बोटहरू छ, रुखहरू छ। हाम्रो घर चाहिँ अलिकति जङ्गल जङ्गल टाइप छ नि त, आफ्नै जङ्गल हो, अरूको जङ्गल छैन। त्यही भएर फुलहरू पनि छ ढकमक्क भएको। तर के गर्नु, यस्तो भत्किन्छ र त कहिलेकाहीँ त। हेर्नुहोस् न साथीहरू, घरको छेउतिर सबै भत्किन्छ कोही कोही बेला। कि चाहिँ हाम्रो आगो बाल्ने किचन त अर्ग्यानिक चुल्हाको किचन हो यो चाहिँ। अर्ग्यानिक चुल्हाको किचनमा चाहिँ हामी यस्तो खालको चित्राले बारेको छौँ त।